बिचरा हात यस्तै रहेछ, दुख्दैन होइन? ल ल राम्रोसँग नाच, आज फर्स्ट भएर जाऊ है। मेरो छोरीले स्टेजमा नाच्न जाऊ भनेको मानेको थिएनन्, बल्ल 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 फकाएर पठाएको छु साथीहरू। आज रोको म भन्छु।
घरिघरि साथीले चलाएर रुनी
हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ सबैजनालाई स्वागत छ सपना ब्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला अनि म पनि ठिक छु, निकै आरामै छु साथीहरू। अनि अब हिजो आज गर्मी पनि बढिसक्यो, बिहान पखको बुहारी फेरि यस्तो गर्मीमा पनि ज्याकेट लाएर रहेछ आएको। अनि आज चाहिँ नानीहरूको स्कुलमा हिँडेको छु म नानीहरूलाई लिएर। बेबी हिँड न अघि, बेबीलाई भेट त, बेबीलाई भेट। अनि दुईटी छोरीलाई लिएर छोरीहरूको स्कुल हिँडेको छु म। आज चाहिँ वार्षिक उत्सव रे स्कुलको होइन, अनि त्यही भएर अझ पढाइ हुँदैन, यत्तिकै नानीहरू रमाइलो पनि गर्छन्, त्यही भएर निमन्त्रणा आएको थियो, त्यो कारणले पनि म हिँडेको छु। कतिपय जानुभएको छ बच्चाको मामुहरू, कोही जानुभएको छैन। हेरौँ अब म मात्र हुने कि हुन्न होला, जाने भन्ने सल्लाह थियो, जानुभएको होला। बसमै गएको भए पनि बसमा गइन्थ्यो, तर एकदमै लेट भएको कारणले अलिक टाइम लाग्ने भयो। ल मेरो छोरीलाई हेरिदिनु अरे। ल के खाएको तपाईँले?
चिकन।
के खाएको?
चिकन।
बाबाले यता हेर त, यहाँ आऊ त। बाबाले हेर्नु भयो, बाबालाई केही भन्नु छ भन।
बाबा के भन्नु छ?
होइन, के बाबालाई के भन्ने तिमीले? I love you बाबा भन।
बाबा, I love you Baba.
Miss you बाबा भन।
Miss you बाबा।
फ्ल्याङ्किस देऊ बाबालाई, बाबालाई हक्की गर। खै तिमीले हक्की गरेको बाबालाई? आम्मा। अनि छोरीहरू चाहिँ बाबालाई देख्न आत्तिएको, मैले चाहिँ हिजो फ्रुट लिएर राखिदिएको, अनि मम्मी कसले ल्याइदिएको भन्दै थिएँ, बाबाले ल्याइदिनु भएको छोरीहरूको त बाबा आएर गइसक्नुभयो भनेर सोध्दै थिएँ। एकदमै बाबाको प्यारी छोरीहरू आत्तिएको छन्, बाबा आउन अझ एक वर्ष लाग्छ। अनि कहिले नछुटेको नि त जन्मेदेखि, यत्रो भएर बल्ल छुटेको, बाबाको एकदमै मिस गर्छन्। केही ल्याइदिए पनि बाबाले ल्याइदिनु भएको भन्छन्, अनि केही पकाउने अनि खाना रहन्छ नि त भाँडामा, अनि ए बाबालाई राखिदिनु भएको भन्छन्। त्यही हो, आज चाहिँ स्कुलमा छोरीहरूको पढाइ हुँदैन, यत्तिकै छोरीहरूलाई लिएर हिँडेको छु, रमाउँछन् भनेर। त्यही हो साथीहरू, हिँड्दै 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 जाँदैछौँ। अलि माथिदेखि चाहिँ अटो चढ्छौँ। अनि मेरो साथी बुहारी पनि हिँडेकी छन्, बुहारीले स्कुल देखेको छैन दिदी म पनि जान्छु भने जाऊँ न त भनेर सँगै हिँडेको छौँ। घाम हुन थालेछ क्या साथीहरू अचल त छ्या। अनि त्यही हो साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। कमेन्ट बक्समा गएर सानी साइड लौ, साइड लौ, साइड लौ। अनि यता यता अलि यता मेरो छोरीहरू चाहिँ गाडी आउने नि यति छिटो भाग्छन् नि, हो my God, मभन्दा छिटो भाग्छन्। भन्न त पऱ्यो त्यही पनि साइड लौ यता हो भन्न, तर छिटो सुनेर मभन्दा पनि छिटो भाग्छन्। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै बिच बाटोमै अटो पायौँ र हिँड्यौँ अटोमै। अटो यहाँ आएर दाइलाई फोन गर्नु पर्ला भनेदेखि अटो पाइसक्यौँ। हो हाम्रो बाबा फेरि त के गर्दै हुनुहुन्छ। अनि रुनी मान्छ नि हो आज हिँडेको, यता हेर त। अनि छोरीहरू हामी चाहिँ आइपुग्यो स्कुलभित्र, गेटभित्र, स्कुलको गेटभित्र प्रवेश गरिसक्यो साथीहरू। हामी चाहिँ आज पनि त्यहाँ म्यामहरू बस्नुभएको रहेछ। अब मेरो छोरीहरू आज पढ्नु पर्दैन, खुसी त कति खुसी कति खुसी हेर्नु नि। यहाँनिर कार्यक्रम चाहिँ यहाँनिर रहेछ, ल हिँडिहाल्नुहोस्। नमस्ते नमस्ते। भिडियो बनाउनु मिल्छ नि?
6767। 6767। म्याम हजुरको नाम भन्नु।
सपना सुनार। ल साथीहरू, यहाँ चाहिँ यस्तो झिलिमिली रहेछ। ल हिँड, ल हिँड सर। नमस्ते सर।
नमस्कार।
ल हिँड।
यहाँ चाहिँदैन।
छ त हो खै। मेरो छोरीहरूको स्कुल चाहिँ यस्तो झिलिमिली भएको रहेछ आज। ल अलि
कसको?
अलि त सारेर बसौँ। ए तिमीलाई त ओढाइदिइ पो सक्नु भएको छ, हेर त ऊ।
ल वर्ष ल्याउ, कुर्ची ल्याउ त अगाडि यहाँ। यतिमा ठिक छ भो, बच्चालाई छोडिदिउँ त्यहाँ। ल कुर्ची राखेर बसौँ। कुर्ची ल्याउ, अझ एउटा ल्याउ त। ल साथीहरू, हामी चाहिँ अब स्कुलमा आइपुगेको। हामी चाहिँ यो स्कुलमा मेरो बच्चाहरू पढ्छ नि, त्यो कारणले पनि यो लगाइदिनु हुँदो रहेछ सबैलाई, आएको जतिलाई। यति धेरै बच्चाहरू हुनुहुन्छ यो स्कुलमा चाहिँ। मेरो नानीको म्याम चाहिँ उहाँ पछाडि हुनुहुँदो रहेछ। नानीहरूको बारेमा पनि सोध्नु छ मैले केही कुराहरू। कस्तो राम्रो नि डेकोरेसन है। नानीहरूको बारेमा सोध्नु छ, कसैलाई पिट्छन् कि पिट्दैनन्, चल्छन् कि नै, चकचक हुन्छ कि नै भनेर सोध्दैछु। हो, हाम्रो चाहिँ यहाँ हेर्नु सरहरू सबैजना यहाँ हुनुहुँदो रहेछ। एकचोटि हेर्नु, सर घुमाएर देखाइदिन्छु। यो चाहिँ मेरो छोरीहरूको स्कुल लखन थापा। उता छोरीहरू उता। ल साथीहरू, म चाहिँ मेरो छोरीको क्लासभित्र जाँदैछु आज। ल हेर्नुहोस्, नमस्ते म्याम, गुड मर्निङ म्याम भन। खै गुड मर्निङ गरेको म्यामलाई? नगर्ने म्यामलाई गुड मर्निङ नगर्ने? ल हिँड्नु, ल हिँड। आज त बच्चाहरू सबै बाहिर होइन? ए रहेछ नि अनि। खेल्ने कि पढ्ने अब? हँ, पढ्ने नपढ्ने? हेर्नु मेरो सल फेरि। अनि मेरो नानीहरूको के कस्तो छ त म्याम, पढाइ पढ्छन् कि पढ्दैनन् कि, कसैलाई पिट्छन् कि नै भन्ने? पिट्दैनन्। मेरो सानो छोरीको बानी फेरि जसलाई पनि हान्ने कोपर्ने बानी थियो, अनि त्यस्तै गर्छन् कि भनेर क्या।
नै अहिलेसम्म त भएको भएन अझ साथीहरू घुलमिल हुनु भएन होला नि, त्यही भएर होला।
रुन्न मेरो यो के अरे साइसा रुन्छन् र
रुन्ने
आज रोएको म भन्छन्।
त्यही घरिघरि साथीले चलाएर रुन्ने त उतै हो, नभए मम्मी भनेर त।
छिटै बानी परेर रोएन नि होइन। म आज रोएको भन्छन् जहिले पनि रुममा गएर, अनि होला भन्छु। रोएको भए त फेरि फोन गर्नुहुन्थ्यो होला भन्ने पनि हुन्छ।
रुनुहुन्छ बिस्तारै।
बस है, म जान्छु अब, नबस्ने हो, त्यही भएर म छोड्न नआउने।
कसको?
विद्यालयको 30औँ वार्षिक उत्सव अरे साथीहरू है। भन सपनाको स्पेलिङ भन त।
SAPNA सपना अनि के रे ल भन।
VLOGS SAPANA
VLOGS SAPANA space ल
space vlog, space भनेर ठाउँ छोडेर अनि भ्लग हाने। दुईवटा ट्विन्स बेबी भएको फोटो साटेको छु मैले, अनि आन्टी भनेर कमेन्ट गरेँ, अनि तिम्रो भनेर म सब्सक्राइब गरिदिन्छु हस्। अनि यो बाबुको पनि च्यानल छ र आन्टी मेरो पनि गरिदिनु है, म तपाईँलाई गरिदिन्छु भन्दैछन् क्या। कहाँ हो र तिम्रो घर? ए त ज्यामिरे हो, हाम्रो त ज्यामिरे हो। भिडियो बनाएर राख्छु युट्युबमा हेरेँ है, मेरो युट्युब च्यानल छ। अनि बहिनी मेरो सपना भ्लग हेरेँ है। कति वर्ष कि भयो?
12।
12 वर्षको। बिचरा 12 वर्षको बहिनी र बिचरा साथीहरू हेर्नु न, हात यस्तो रहेछ। अनि आज डान्स गर्ने हो के गीतमा?
जप्पे आए बाउले
एक्लै कि ग्रुपमा?
बहिनीसित।
ए तिम्रो बहिनी? आमै दुई बहिनी नाच्ने हो। यता आऊ त तिमी, यता आऊ त। सेम सेम छ त दुइटाको फेस त। बहिनी कति वर्षको बहिनी?
9 वर्ष।
9 वर्षको। दुई बहिनी नाच्ने हो, सिकेर आएको हो। आम्मा ल राम्रो नाच। बिचरा हात यस्तो रहेछ, दुख्दैन होइन? ल ल राम्रोसँग नाच, आज फर्स्ट भएर जाऊ है। त्यस्तो छ तिनको नि एउटा। 12 वर्ष कि भयो। ल राम्रो नाचेर फर्स्ट भएर जाऊ है। सुन्यौ? कहाँ अरे घर?
आगड
टाढै हो।
होइन हो।
ल फर्स्ट भएर जाऊ है आज है। जाऊ बस जाऊ।
मेरो छोरीले स्टेजमा नाच्न जाऊ भनेको मानेको थिएनन्, बल्ल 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 फकाएर पठाएको छु साथीहरू। सानो छोरी त अघि नै गइसकेकी छन्। उहाँ छिन् ती, बल्ल दुई बहिनी भेट भए। कस्तो नदेखिने ठाउँमा बसेको हो क्या, देखियौ तिमीले? ल साथीहरू, हामी चाहिँ अब स्कुलबाट घरतिर लाग्न लागेको कार्यक्रम चाहिँ अन्त्य अन्त्यतिर हुन जाँदैछ। अब सानो भाग्ने रहेछ रोका। अनि नानीहरूलाई पनि निद लागे जस्तो भोक लागे जस्तो गऱ्यो, खाना त चिया बिस्कुटहरू खाएँ। हजुर नानीहरू पनि आत्तिए, जानु पऱ्यो त्यहाँ दिदीकोमा गएर खाजा साजा खाएर जानु पर्ला अब।